अब अरूले तिज कता मनाए त्यो त हामीलाई थाहा भएन, तर हामी चाहिँ ब्याचलर ग्याङ मिलेर तिज मनाउन लाग्यौँ भेडेटारतिर। जाने प्लान चाहिँ एकैचोटि भयो, बेलुकाको 3 बजीतिर। फिकलको हाम्रो मोटे साथी उसको बिस्ट लिएर हामीसँग आधी बाटोमा जोडियो। बीच बाटोमा उखुको जुस पिउने ब्रेक लियौँ, एक एक बडा गिलासवाला पियौँ अनि आफ्नो बाटो तताउनतिर लाग्यौँ। घाम यस्तो मजाले लागेको थियो नि, निधारै टिलिक्कै टल्काइदिइरहेको थियो। एसियन हाइवेको धुलोबाट बच्न चाहिँ म फुल्ली प्रोटेक्टेड थिएँ, तर निधारलाई चाहिँ छोडिदिएँ चम्कियोस् भनेर। बाटोमा यस्तो देख्दा चाहिँ मलाई फाइनल डेस्टिनेसन मुभीको याद आउँछ। यो ठाउँमा चाहिँ साइड साइडको बाटो एक्सटेन्ड गरेर बिचको बाटो चाहिँ भत्काइएको रहेन रहेछ, तर हाम्रोतिर भने बिचको बाटो पनि भत्काइएको छ, साइड साइडको पनि एक्सटेन्ड गरेको छ। हाम्रोतिर पनि यस्तै गर्दा हुँदैन थियो र, एक्सेप्ट त्यो पुलहरू बनाएको ठाउँ बाहेक। ल, यो कुरोलाई यहीँ छोडिदिउँ। बाटोको धुलो खाँदा खाँदा वाक्क भएको, गाडीको धुलो खाँदा त वास्तै नलाग्ने रहेछ। के के को चाहिँ धुलो र धुवा खाएर सक्नु हैट। यत्तिकैमा हामी पुग्यौँ इटरी। इटरीमा लगाइएको डिजिटल स्क्रिनले गर्दा चाहिँ नेपालमै छुइनँ कि क्या हो झै लाग्दो रहेछ। तरहराबाट धरान जाने बाटोमा केटाहरूले यस्तरी कुदाए नि, जिन्दगी में अभी भी बहुत कुछ करना है भनेर केटाहरूलाई काम डाउन गरेर स्लो गर्न लगाए। अनि फाइनली हामी पुग्यौँ धरान। खासमा आजको प्लान चाहिँ धरानमा स्टे गर्ने थियो, तर हामीले सोचेको जस्तो भएन, त्यही भएर हामी लाग्यौँ भेडेटारतिर। यो फुटेज चाहिँ भ्यू पोइन्टबाट खिचेको धरानको दृश्य हो, जुन चाहिँ अति नै सुन्दर देखिएको थियो। जति उकालो चढ्यो त्यति नै हुस्सेले बाटोहरू ढाक्दै थियो। केही समयको रात्रिकालीन राइड पछि हामी फाइनली पुग्यौँ भेडेटार। अब यहाँ पुगेर हामी कहाँ बस्यौँ, के गर्यौँ, के के खायौँ भनेर चाहिँ म अर्को मिनी भ्लगमा भन्नेछु। आजलाई यति नै। Thank you so much for watching. See you tomorrow.